दर्शकवृन्द नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जगडी। दर्शकवृन्द, हामी यो कार्यक्रम तयार पार्न पावन भूमि गोदावरी धाममा आइपुगेका छौँ। दर्शकवृन्द, प्रत्येक वर्ष माघी सङ्क्रान्तिमा यो धाममा निकै भिडभाड तथा मेला लाग्ने गर्दछ। आज हामी यसै विषयमा केन्द्रित रहेर गोदावरी नगरपालिकाका नगर प्रमुख एवं गोदावरी धामका संरक्षक वीरेन्द्र भट्टसँग संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मेरो साहब यहाँलाई।
धन्यवाद, धन्यवाद।
सो वर्षेनी यो गोदावरी धाममा माघी मेला लाग्ने गर्दछ, यसको व्यवस्थापन तपाईँहरूले कसरी गरिराख्नु भएको छ?
यसमा अहिले हाम्रो के छ भन्नुहुन्छ भने झन्डै गोदावरीभित्र रहेका जति पनि हाम्रा तीर्थस्थलहरू छन्, जसको चाहिँ पर्यटनको पनि सम्भावना छ र जसको चाहिँ धार्मिक क्षेत्रमा पनि बढ्ता सम्भावना देखिन्छ, यी सबै संस्थालाई जोडेर त्यसको कुनै न कुनै एउटा समिति छ। र अहिले मुख्यतया चाहिँ हामीले गोदावरी धाम विकास समिति भनेर चाहिँ एउटा ओभरअल एउटा समिति बनाएका छौँ। र त्यो अन्य जे जति पनि चाहिँ त मन्दिरमा रहेका समितिहरू छन् ती अलिकता उप समितिको रूपमा काम गरेको अवस्था र गोदावरीको एउटा आफ्नै समिति मूल समिति एउटा भएको कारणले त्यो मूल समिति अन्तर्गत रहेर नै यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। र यसमा गोदावरीले महत्त्वपूर्ण योगदान पनि दिँदै आएको छ र यो हुँदै गर्दा यो अलिकता व्यवस्थित तरिकाले पनि अगाडि बढिरहेको अवस्था चाहिँ हो। र यसका निमित्त हरेक वर्ष हामीले यसलाई तपाईँले आज पनि देखिराख्नु भएको छ, हाम्रो नजिकै यता हाम्रो घुम्ती शौचालयको व्यवस्थापन छ, स्वास्थ्य शिविरको पनि अवस्था छ, आफ्नै चाहिँ त साधन स्रोत चाहिँ त ल्याएर यसलाई ग्राउन्ड चाहिँ मिलाइरहेको अवस्था छ, बाटो बनाइरहेको अवस्था छ, बिजुली बत्तीको व्यवस्थापन हामीले गरेका छौँ। भने सबै कुराहरूमा अब यो हाम्रो स्थानीय सरकारको हाम्रो जिम्मेवारी पनि हो, हामीले गर्नुपर्छ। र यसले मात्रै यसले मलाई लाग्छ यसले पुग्दैन। यो हाम्रो सुदूरपश्चिमको एउटा ठुलो तीर्थस्थलको रूपमा रहेको कारणले तपाईँलाई एउटा कुरा होला थाहा होला, ठुलो चाहिँ त तीर्थस्थल नभएको भए यहाँ अन्त्येष्टि हुन्थेन मान्छेको। आज हामी यो गोदावरी धाममा चाहिँ झन्डै हाम्रो सेरोफेरोमा रहेको 6वटा पालिकाको मान्छेको अन्त्येष्टि पनि गोदावरीमा हुने भएको छ। र चाहिँ यसको पनि यो आफ्नै किसिमको एउटा महत्त्व चाहिँ छ। हिजो ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ, पाण्डवहरूले नुहाएको ठाउँ, भगवान् रामले चाहिँ यहाँ नुहाएको ठाउँ भएको कारणले पनि यसको विकास गर्न आवश्यक छ। यसको विकास गर्न सक्यौँ भने नजिकै छिमेकी राष्ट्रहरूलाई मात्रै त्यहाँका भक्तजन र श्रद्धालुहरूलाई हामीले भित्राउन सक्ने हो भने आर्थिक पाटोमा पनि हाम्रो गोदावरीको कुरा मात्रै होइन, समग्र सुदूरपश्चिमलाई पनि यसले धेरै ठुलो टेवा पुग्छ भन्ने मलाई लागेको छ। र तसर्थ पनि यसको विकास गर्न आवश्यक छ। जसो हामीले चाहिँ एउटा डिपिआर निर्माण गऱ्यौँ। डिपिआर निर्माण गरेर यसको लागत चाहिँ हाम्रो यो पुरानो माथिको पुलदेखि लिएर यो दुइटैतिरको वारिपारीको हाम्रो देवालय संरचनाहरूलाई बचाउने हो र तल चाहिँ आर्यघाटसम्म हामी जाने हो, त्यसको विकास गर्ने हो भने 54-55 करोड रुपियाँको चाहिँ योजना बनेको छ। अब 54-55 करोडबाट स्थानीय सरकारले लाइन लगाएर काम गर्न सक्दैन। यसको लागि यति मात्र होइन, मैले सेरोफेरोको नगर प्रमुख साथीहरूलाई पनि अनुरोध गरेँ, मान्छे त यहाँको मान्छे किन अन्त्येष्टि त्यहाँ हुन्छ, कमसेकम सहयोग गरौँ, सबै मिलेर बनाऊँ, नजिकको क्षेत्र हो, आफ्नो सबै तीर्थस्थल पनि हो भनेर पनि कोसिस गरेँ, कोर्डिनेसन गरेको हो, नगरेको होइन। तथापि अब सबैको त्यसमा त्यति इन्ट्रेस्ट नरहेको अवस्था पनि हो। र अब अहिले यसमा हाम्रो अहिलेको अर्थमन्त्रीज्यू र अहिलेको मुख्यमन्त्रीज्यू पनि पोजिटिभ हुनुहुन्छ। र यसको विषयमा मैले भन्नुपर्दा अब यो 16, 17, 18मा चाहिँ हाम्रो परराष्ट्र मन्त्री माननीय आर्जु देउवाजी आइराख्नु भएको छ। उहाँसँग यसको बारेमा एकचोटि कोर्डिनेसन पनि गरेका छौँ। उहाँलाई पनि सकिन्छ भने यहाँ ल्याएर यो क्षेत्र देखाएर यसको विकास गर्नमा हामी लाग्नेछौँ।
गत वर्ष मात्रै यहाँ बाढी आएर निकै यो भएका संरचना पनि निकै क्षति पुर्याएको थियो। त्यसपछि हजुर लगायत सरकारका निकायका विभिन्न प्रमुखहरू आएर यहाँ अनुगमन पनि गर्नुभयो, तर त्यसपछि त्यो कार्यान्वयन किन भएन? उहाँहरूले आश्वासन त दिनुभयो तर त्यो काम कुनै पनि भएको देखिएन खासमा। तपाईँहरूले आफूसँग भएको सीमित स्रोत साधनले सकेसम्म गर्नुभयो, त्यसपछि तपाईँभन्दा माथिल्ला निकायले किन यो धामलाई फर्केर हेरेनन् भन्ने पनि प्रश्न छ जनताको यस विषयमा।
अब यसमा त्यति बेला के पनि हो भने अब ठुलो बाढी चाहिँ आयो, धेरै वर्षपछिको ठुलो बाढीको कारण ठुलो क्षति पनि भयो, यो भएका संरचनाहरू टुटफुट पनि भए। अब नगर प्रमुखको हैसियतले चाहिँ मैले चाहिँ त प्रदेशसँग जोडिएका प्रदेशका माननीय मन्त्रीज्यूहरूलाई पनि ल्याउन सकेर उहाँलाई देखाउन सक्यौँ भने छिटो सरी त अहिले भएको चाहिँ जति पनि नोक्सान भएको छ यसलाई फेरि पुनर्निर्माण गरेर कसरी जान सकिन्छ त्यसमा सहजीकरण होला भनेर हामीले सिडिओलाई पनि यहाँ भित्राउन सफल भयौँ, मुख्यमन्त्रीजीलाई पनि ल्याउन सफल भयौँ, भौतिक पूर्वाधार विकास मन्त्रीलाई ल्याउन सफल भयौँ, सबैले हेर्न त हेर्नुभयो। तर अब कसो भने अब निकट केही समयपछि अर्थात् बजेटिङको बेलासम्म सरकार उथलपुथल भएको कारणले पनि अब यो नेपाल थाहा छ, तपाईँले जान्नु बुझ्नु भएको छ, गर्नुपर्ने र विकास कुन क्षेत्रमा गर्ने भन्नुभन्दा पनि अब यहाँ धेरै कुरा फरक छ, तपाईँ हामीले देखिरहेका छौँ। मलाई लाग्दछ त्यो कारणले पनि आज हाम्रो क्षेत्रमा विकास नहुन सकेको कारण पनि हो भन्ने लाग्छ मलाई। र त्यति बेला चाहिँ बजेट विनियोजित हुन सकेन। तथापि त्यति बेलाको सन्दर्भमा पनि मैले आफ्नो बलबुतामा जे जति सकिन्थ्यो आफ्नो पालिकाको तर्फबाट चाहिँ त यसलाई अलि म्यानेजमेन्ट गऱ्यौँ। गत वर्ष फेरि यसलाई सेम त्यही अवस्थामा ल्याएर चाहिँ हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ भने अहिले पनि हामीले त्यही गरेको अवस्था हो।
यहाँ मन्दिर छ, यहाँनिर नजिकै हनुमान मन्दिर छ, नजिकै वनदेवी मन्दिर छ, यहाँनिर फरक संरचना छन्, नदी पारी फरक संरचना छन्, तर यी फरक फरक संरचना चाहिँ फरक फरक यी संरचनाहरू बिच पनि विभाजन छ भन्ने छ। यो चाहिँ फरक फरक समूह बनाएर फरक फरक समिति बनाएर हेरिएको छ भन्ने छ। यो यी गोदावरी क्षेत्रमा भएका संरचनामा एकरूपता ल्याउन चाहिँ कसको जिम्मेवारी हो मेयर साहब, कसले गर्नुपर्ने, यो के समस्या?
त्यो स्थानीय सरकारको जिम्मेवारी हो। मैले तसर्थ पनि तपाईँलाई अनुरोध गरेँ, अहिले हाम्रो नगरमा चाहिँ मूल समिति एउटा गोदावरी विकास धाम भनेर जुन अहिले हाम्रो मूल समिति बनाएका छौँ, यी जे जति पनि हाम्रा अन्य मन्दिरहरू छन् त्यसका समितिहरू छन्, तिनी उपसमितिको रूपमा काम गर्ने, मूल समिति एउटा हुने, यसैको अन्डरमा बसेर अर्थात् उहाँहरूकोसँग सरसल्लाह र कोर्डिनेसनमा बसेर सबै चाहिँ क्षेत्रमा चाहिँ कामहरू अगाडि बढ्ने भन्ने किसिमको भएको कारणले नै अहिले त्यसै अनुरूप हाम्रो मूल समितिको संयोजक अहिले अर्थात् अध्यक्ष हामीले पद्मजीलाई पनि बनाएका छौँ। उहाँ चाहिँ म धेरै समय दिन सक्दैन कि भनेर पनि भनिराख्नु भएको छ। यो सबैलाई जोडेर तपाईँलाई एउटा कुराहरूको पनि जानकारी होला, हामीले यहाँनिर चार कोठाको चाहिँ क्रियापुत्री भवन पनि बनाएका छौँ, किन आवश्यक पनि छ आजको डेटमा, आज नभए भोलि मान्छेहरूलाई त्यो आवश्यकता पर्न सक्छ भन्ने उद्देश्यका साथ पनि हामीले त्यो बनाएको हो। र यो विवाद भन्ने कुरा कसो हो भने अब मैले हुनु पाए हुन्थ्यो भन्ने टाइपको चाहिँ त हो, किनभने यो सेक्टरमा जुन धर्मको सेक्टरमा जो लागेका साथीहरू छन् वास्तवमा उहाँहरूलाई त महान महान भन्छु, किनभने धर्मको सेक्टरमा अर्थात् सोसियल सेक्टरमा काम गर्छु भन्ने इच्छा, आफ्नो इच्छा शक्तिका साथ आउनु भनेको त्यो सानोतिनो विषय होइन, किनभने हामी पनि त्यो सेक्टरबाट आएको र पीडा उठाउँदै आएको कारणले त्यो कुराको चाहिँ हामीलाई अनुभव छ। तसर्थ चाहिँ यो समितिहरूमा कुनै विवाद छैन, मूल समिति हाम्रो एउटै भएर समग्रमा सबै धार्मिक स्थलहरूको विकास क्रमशः जाने कुरामा कुनै दुविधा छैन।
जस्तो मेयर साहब, यो गोदावरी धामको विकासका लागि एउटा गुरु योजना तयार, डिपिआर तयार भएको छ, त्यो अनुरूप काम हुन कति बजेट आवश्यकता हो, कस कसको जिम्मेवारी के हो, कहाँनिर हामी चुकिरहेको छौँ, यो विषयमा बताइदिनुहोस्।
अब यसको चाहिँ 54-55 करोडको चाहिँ गुरु योजना छ। यसको 55 करोडको योजना बनाउँदै गर्दा स्थानीय तहले यहाँको आवश्यकता यो हो र यसको प्रोग्रेस हामीले गर्न सक्यौँ, यसलाई यो सेक्टरमा चाहिँ हामीले डेभलपमेन्ट गर्न सक्यौँ भने भोलि आर्थिक समृद्धि पनि हुन सक्ने, नजिकै रहेको इन्डियाको चाहिँ करोडौँ मान्छेहरूलाई हामीले यहाँ भित्राउन सकेर चाहिँ त हामी त उसै धनी भइहाल्छौँ, त्यति मात्रै हामीले गर्न सक्यौँ भने। तसर्थ चाहिँ डिपिआरसम्म बनाएर प्रदेश सरकार र सङ्घीय सरकारलाई मैले घचघचाएको छु, सम्बन्धित निकायमा चाहिँ मैले डिपिआर पुर्याएको छु। ल यो जिम्मेवारी तपाईँहरूको हो, मैले एउटा डिपिआर चाहिँ निर्माण गरेँ, मैले योजना दिएँ, यो अनुसार यो क्षेत्रको यसरी विकास गर्न सकिन्छ र यसको फाइदा यो हुनसक्छ भनेर मैले सबै ठाउँमा चाहिँ सबै तहमा कोर्डिनेसन चाहिँ गरेको हो। र जिम्मेवारी अब तीन तहको सरकारको अवधारणा छ, तिनै तहको सरकारको जिम्मेवारी हो। हामीले एउटा प्रारम्भिक रूपमा चाहिँ जुन अहिले डिपिआर बनाएर अगाडि बढाएका छौँ त्यो हामीले गऱ्यौँ, प्रदेशसँग नै हामी कोर्डिनेसनमा छौँ र सङ्घसँग पनि कोर्डिनेसनमा छौँ। सबैले नलागिकन हुँदैन, सबैले लाग्नुपर्छ।
जस्तो अब हजुरले अघि कार्यक्रममा घोषणा पनि गर्नुभएको छ, हामी महाकुम्भको चाहिँ पूर्व सन्ध्यामा छौँ। अब नगरपालिकाले आउँदो महाकुम्भका लागि के के तयारी गर्छ, कसरी अगाडि बढ्छ, कसरी चाहिँ कुम्भ सम्पन्न हुने छ आउँदो वर्ष?
हामीले जसरी अहिले पनि जसो आज यो 12 राशि मकर मेलाको कुरा छ, यसमा पनि जे जे कुराहरू हामीले महाकुम्भ लाउँदै गर्दा गर्ने हो त्यो कुरा अहिले पनि गरिरहेको छौँ। यो अलि कम चाहिँ त भइरह होला, त्यति बेला अलिकता बढी गर्नु पर्ला। लगानी अहिले पनि स्थानीय सरकारको छ, 5-7 लाख रुपियाँ नभइकन यो अहिलेको प्रोग्राम पनि अगाडि बढ्दैन। हामी यसमा लागि नै रहेछौँ। तपाईँको आएको मान्छेलाई बसोबासको व्यवस्था हुनुपऱ्यो, खानेपानीको व्यवस्था हुनुपऱ्यो, शौचालयको व्यवस्था हुनुपऱ्यो, सुरक्षाको दृष्टिकोणले सबै कुराहरू हुनुपऱ्यो, त्यो कुरामा त हामी लाग्ने नै भयौँ। र थप मैले भने नि अब 84मा जो हामी महाकुम्भ लाउँछौँ र अहिले नजिकै बनिरहेको राम मन्दिरमा तपाईँलाई अनुरोध गर्न चाहन्छु, यस्तो पनि बनिरहेछ रहेछ भनेर तपाईँ आफू भन्नुहुन्छ यदि हेर्नु भएको छैन भने। र त्यो ठाउँमा पनि हाम्रो सबै प्रदेशको मान्य मन्त्रीजीहरू पनि आउन आवश्यक छ। हामीले त्यसलाई मात्रै बनायौँ भने मलाई लाग्छ आर्थिक फड्को पनि हाम्रो यो प्रदेशले ठुलो मार्छ। र अब हामी सबैको कोर्डिनेसनको कुरा हो, हामी सबै एउटा सकारात्मक सोचका साथ लाग्यो भने महाकुम्भलाई हामी सफलतापूर्वक योभन्दा पहिले पनि हामी 74 ल्याइसकेका कारणले त्यसको अनुभव पनि छ र चाहिँ हामी त्यसलाई अगाडि बढाएर त्यति बेला एक किसिमको चाहिँ धार्मिक चाहिँ त एउटा त्यसको चहल पहल र यसले एक किसिमको चाहिँ ऊर्जा, फरक किसिमको ऊर्जा, सकारात्मक ऊर्जा दिने कुराहरू पनि कार्यक्रमले दिने भएको कारणले पनि हामीले यसमा लाग्नुपर्छ भन्ने लाग्छ मलाई, हामी लाग्छौँ।
हुन्छ मेयर साहब, मैले जो अन्त्यमा मेयर साहब मैले जोड्न मिल्ने हो नमिल्ने होइन, यो गोदावरीसँग एउटा राजधानीको विषय पनि जोडिन्छ मेयर साहब। यो राजधानीको विषयमा के हुँदैछ? राजधानी नजिक भयो भने सायद यो धाममा प्रदेश सरकारको नजर अझै राम्रोसँग पर्थ्यो कि भन्ने स्थानीयको एउटा अपेक्षा छ, यसमा तपाईँको भनाइ के छ?
होइन, अब सबै कुरालाई चाहिँ त नकारात्मक सोचका साथ त सोच्नु हुँदैन। म गोदावरीवासी भएको कारणले मैले गोदावरीमा खोज्नु, अरूले अन्त खोज्नु त्यो फरक पाटो हो। तर विगतमा चाहिँ 2/3 बहुमतले प्रदेश सरकारले चाहिँ गोदावरीमा बनाउँछु भनिसके पश्चात त्यसपछि 5 वर्ष त्यो सरकार पनि स्मुथली गयो। एकपटक पनि त्यो त्यति बेलाको सरकारमा चाहिँ मुख्यमन्त्री फेरिनु भएन। अहिले हामी कहाँ दुई वर्ष नहुँदै तिनजना चाहिँ फेरिसक्नु भएको छ। एउटा राजनीतिक अस्थिरताको कारणले पनि कहिलेकाहीँ विकास निर्माणका कुराहरू अगाडि पछाडि जान्छन्। र मेरो त प्रेसर चाहिँ के छ अहिलेको मान्य मन्त्रीज्यूहरूलाई पनि भने पनि मुख्यमन्त्रीजीसँग मेरो पर्सनल पनि कुरा भएको छ र मैले भाषणमा पनि बोलेको छु। अस्ति भर्खरै 20 गतेको दिन हाम्रो चाहिँ सुदूरपश्चिमको चाहिँ सबै पालिका 88वटै पालिकाको एउटा प्रोग्राम थियो, त्यसको प्रमुख अतिथि हाम्रो मुख्यमन्त्रीज्यू नै हुनुहुन्थ्यो। म त्यो ठाउँमा पनि बोलेँ, यो ठाउँमा रुख कटानी गर्दा यता गर्दा उता गर्दा EIU समस्या छ, नेपाल सरकारले रोकेको छ, कुनै किसिमको मुद्दा मामिला परेका छन् भने गोदावरीमा 54 बिघामा एउटा रुख नभएको जमिन ल्यान्ड छ, त्यसमा बनाऊ। ल, आर्थिक दृष्टिकोणले हामी पछाडि छौँ, हामी सबै मन्त्रालय बनाउन सक्दैनौँ। मुख्य मन्त्रालय बनाऊ, मुख्यमन्त्रीको क्वार्टर बनाऊ, प्रदेशको कार्यालय बनाऊ, प्रदेश प्रमुखको बस्ने ठाउँ बनाऊ र एउटा सांसद भवन बनाऊ। सुरुवात त गरौँ, इच्छा शक्ति राख्नु पऱ्यो नि। अनि के का लागि सङ्घीयता, के का लागि हामी तीन तहको सरकार? सबै प्रदेशमा व्यवस्थित तरिकाले चाहिँ आफ्नो आफ्नो राजधानी छन्। अब हामी कहाँ हिजोकोले नै प्रयास गरेँ, तपाईँले नगर्ने कहिले भन्ने, बनाउलाई भनेर मैले उहाँलाई पनि अनुरोध गरेको छु। आफ्नो तर्फबाट लाग्ने कुरामा त्यो मेरो हातमा छैन। 52-54 बिघा जग्गामा एउटा रुख नभएको ल्यान्ड छ हामीसँग मालाखी 3मा, र त्यो कञ्चनपुर कैलालीसँग जोडिएको सिमाना पनि छ। दुईवटा जिल्लाको विकास हुने कुरा पनि कुनै दुविधा छैन। त्यो कारणले त्यहाँ बनाइदिनु भयो भने छिटो छरितो बन्छ होला भन्ने कुरा पनि मैले विश्वास लिएको छु र म उहाँलाई अनुरोध गर्न चाहन्छु छिटो छरितो यसमा प्रयास होस्।
माघीको अवसरमा तपाईँको आम जनमानसलाई सन्देश,
सर्वप्रथम त यो आज हाम्रो भोलिबाट हाम्रो यो महिना सुरु भइरहेछ र यो एउटा धार्मिक महिना पनि हो र यो धार्मिक महिनाले अब सबैको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु र उहाँहरूको प्रगतिको कामना पनि गर्न चाहन्छु। र अब फलस्वरूप यो महिना धार्मिक महिना भएकै कारणले मात्रै पनि यो ठाउँमा एउटा श्रद्धाका साथ मान्छेहरू आउँछन् र आफूले सक्ने जति चाहिँ कन्ट्रिब्युट पनि गर्छन् यो ठाउँमा र उहाँहरूको सबै उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै समस्त धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरूले यहाँ आएर माता गोदावरीको चाहिँ आशीर्वाद प्राप्त गरेर जाउन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
समय र संवादका लागि यहाँलाई धन्यवाद।
Thank you very much. Thank you.
दर्शकवृन्द, हामी पावन भूमि गोदावरी धाममा छौँ। आज हामी यहाँ लागिरहेको 12 राशि कुम्भ मेलाको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग गोदावरी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष हेमप्रकाश मल्ल हुनुहुन्छ। उहाँसँग हामी यसै विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अब 12 राशि मकर मेला लाग्दैछ, यसको तयारी के के हुँदैछ? भोलिबाट त भोलि बिहान त स्नान गर्नुहुन्छ यहाँ श्रद्धालु भक्तजनहरूले, के के तयारी गर्नुभयो?
धन्यवाद हजुरलाई। सर्वप्रथम त यो गोदावरी जुन यो 12 राशि मकर मेला लाग्दैछ, यसको पौराणिक इतिहास नै भनौँ अर्कै किसिमको छ। भगवान इन्द्रका गुरु गौतम ऋषिले सत्ययुगमा यहाँ चाहिँ तपस्या गरेको ठाउँ भन्ने पनि हाम्रो चाहिँ प्रचलनमा हामीले सुनेका छौँ। अर्को त्यसपछि द्वापर युगमा आएर स्वयं श्रीकृष्णजी आएर अनि यहाँ नुहाएको ठाउँ, त्यहाँबाट यसको सुरुवात भएको हो। र पहिलेदेखि यो सयौँ हजारौँ वर्ष अगाडिदेखि एउटा यो पवित्र तीर्थस्थल हो र यो मानसखण्डमा सूचीकृत पनि भएको छ। यो रामायणमा पनि राम चरित्रमा पनि यो सूचीकृत भएको ठाउँ हो। र यसको यो जुन 12 राशि मकर कुम्भ मेला हामीले लगाउने गरेका छौँ, 2072 सालबाट सुरु गरेका हौँ र यो वर्ष पनि हामी सुरु गर्दैछौँ। अब यहाँको समस्या के छ भने यो एकदमै ठुलो बाढी आउने र पुरै बगाएर लैजाने, त्यो सालसालै फेरि त्यो जिरो पोइन्टबाट हामीले सुरु गर्ने परिस्थिति हुन्छ। यो वर्ष पनि आएको यो बर्खामा आएको बाढीले पुरै बगाएर गत वर्ष बनाएका संरचनाहरू सबै ध्वस्त पारेको र फेरि यो वर्ष हामीले नयाँ बनाउनु पर्ने परिस्थिति छ। र त्यसका लागि हाम्रो नगरपालिकाको सम्पूर्ण इक्विपमेन्टहरू, दुईवटा जेसिबी, दुईवटा के अरे यो हाम्रो टिप्पर अनि यो ट्र्याक्टरहरू भयो, अनि यो हामीले हिजैबाट सञ्चालन गरेका छौँ र लगभग लगभग अब वारीपारी जाने बाटोहरू तयार भइसकेको छ। अनि लाइट लगाउने कुराहरू पनि लगभग हाम्रो नगरपालिकाको तर्फबाट कम्प्लिट भइसकेको छ। र यो कार्यमा हाम्रा सुरक्षा निकायका जसै बिहान आज बिहानै यो आर्मी नेपाल सेना आएर चाहिँ सबै उहाँहरूले पनि केही काम गरेर जानुभएको छ। एपिएफ भन्छ, सशस्त्र प्रहरी, जनपद प्रहरी, ट्राफिक प्रहरी लगायत यहाँका गोदावरीवासीहरू र विभिन्न सङ्घ संस्थाबाट हामीले पर्याप्त मात्रामा सहयोगमा मागेका छौँ र पाएका पनि छौँ र उहाँहरूले पनि सबैले सहयोग गर्नुभएको छ। लगभग लगभग यो तयारी लगभग भइसकेको छ। अब यहीँको मान्छे मात्रै नभएर हाम्रो छिमेकी राष्ट्र इन्डियाबाट पनि थुप्रै भक्तजनहरू यहाँ आउने गर्छन् र त्यसको लागि अब मान्छेहरू अब बिहानै हाम्रो 3 बजेबाट सुरु हुन्छ नुहाउने कार्यक्रमहरू, स्नान गर्ने कुराहरू। त्यसका लागि उनीहरूलाई न्यानो गर्नुको लागि हामीले दाउराको व्यवस्था पनि ठाउँ ठाउँ हामीले दाउराहरू चाहिँ व्यवस्थापन गरेका छौँ आगो बाल्नुको लागि। र हामीले हेल्थ डेस्क पनि राखेका छौँ र हाम्रो नगरपालिकामा भएको घुम्ती शौचालय पनि भर्खरै यहीँनिर राखेका छौँ र यसरी नै हामीले व्यवस्थापन गरेका छौँ। र अन्य व्यवस्थापनका लागि पनि के छ भनेर सबैसँग समन्वय गरेर कहाँ के आवश्यकता हुन्छ र हामीले के गर्न बाँकी छ, के गर्न सकिन्छ, कहाँनिर केही अप्ठ्यारो आइपर्न सक्छ, त्यसका लागि पनि हामीले भनौँ सुरक्षाकर्मीहरूसँग पनि समन्वय गरेका छौँ र हामी सबै तयार अवस्थामा बसेका छौँ।
वार्षिक रूपमा बाह्र राशि मकर मेला सञ्चालन गर्दै गर्दा तपाईँहरू स्थानीय सरकारले भोग्नु परेका चुनौतीहरू के हुन्?
चुनौती थुप्रै छन्। मेन चुनौती मैले भने यो बर्खामा आएको बाढीले सबै बगाएर लैजान्छ र यो पुनः निर्माण गर्नुपर्ने हुन्छ। सबै बाटाघाटादेखि लिएर यहाँका के भन्छ लाइटको व्यवस्था, सबै व्यवस्था, यो ग्राउन्डको व्यवस्था, मञ्च बनाउने स्थानदेखि लिएर सबै होइन। अब यो चाहिँ मेन समस्या यो हो। अरू समस्या त खासै त्यस्तो समस्या छैन, सबैबाट सहयोग पाएकै छौँ।
जस्तो त्यतिखेर तपाईँले याद गराउनु भयो, जस्तो यो बाढी आएर बगाउँदै गर्दा गत वर्ष पनि यहाँ विभिन्न सरकारका निकायका प्रमुखहरू आउनुभएको थियो, यहाँ झुलुङ्गे पुल बनाउने सम्मका कुराहरू चलेका थिए। झुलुङ्गे पुल बनाउने, वारिपारी मन्दिर जान पनि सहज हुन्छ, यहाँ दर्शनार्थीहरूलाई पनि सजिलो हुन्छ भन्ने ती कुराहरू के भयो? तपाईँ त नजिकको सरकारको मान्छे, तपाईँलाई जानकारी होला।
हामी निर्वाचित हुन त हामीभन्दा अगाडि पनि गर्नुभयो होला, त्यो खासै जानकारी भएन। हामी निर्वाचित भएकै बेला 2079 सालदेखि हामीले यहाँ एकदमै आवश्यक छ झोलुङ्गे पुलको भन्ने महसुस गरेर हामीले प्रत्येक ठाउँमा हाम्रो सम्बन्धित निकाय प्रदेशमा सङ्घमा हामीले दौडधुप निरन्तर चलायौँ। यो वर्ष बजेट पनि दुई ठाउँबाट हालेका थियौँ, प्रदेशबाट पनि बजेट आयो, सङ्घबाट पनि बजेट आयो। अनि हामीले डिपिआर गर्न खोज्यौँ। डिपिआर गर्दाखेरि अस्ति हामीले 2-3 लगभग 3 दिन नै लाग्यो। मेयर साहब आउनुभयो, हामी आयौँ, सबै आयौँ। अब त्यो बनाउने उपयुक्त ठाउँ चाहिँ स्थान चाहिँ भेटाएनौँ। नभेटाइसकेपछि अब उहाँको र हाम्रो लगभग किन हुँदैन जानेर राख्दा पनि भयो भन्ने हाम्रो बुझाइ भयो। उहाँहरूको होइन यो माथि बनाउँदा यो के भन्छ हाम्रो हाई टेन्सन लाइन पर्ने, यो तल बनाउँदा यो धेरै ठुलो फाट पर्ने, यसको लागि त्यो बजेटले नभ्याउने अर्को बजेट चाहिँ राख्नुपर्ने, उनका आफ्नै नियमहरू रहेछन्। त्यो भइसकेपछि अनि केन्द्रबाट उहाँले ठ्याक्कै मलाई अहिले थाहा भएन, अनि उहाँले आफ्नो ठुलो मान्छेलाई बोलाउनु भयो। उहाँ प्लेन चढेर तुरन्तै आउनुभयो। फेरि उहाँसँग पनि आएर हामी पुरै हाम्रो टिम 2 दिनसम्म घुम्यौँ। अब माथिभन्दा हामीले चाहिँ माथि ठिक हुन्छ, छोटो दूरी छ भन्ने किसिमले यो हाम्रो यो अहिले कलश राख्ने छ नि हाम्रो त्यो हो, त्यो एरियाको मल्लो साइडबाट बनाउने भनेर हामीले चाहिँ प्रस्ताव गऱ्यौँ। उहाँले होइन त्यहाँदेखि तल यहीँनिर छ यो संरचना घरहरू, बरु यो हामी घरहरू भत्काउँछौँ, यहीँनिरबाट वारपार चाहिँ बनाइदिने, यहाँदेखि पारे बनाउने भन्ने किसिमले सहमत भयो हो। अब उहाँले फेरि के भन्नुभएको छ भने ठ्याक्कै पास गरेर जानु भएन कि होइन, अब गएर यसको बारेमा अझै हामी चाहिँ भनौँ विस्तृत अध्ययन गर्छौँ भनेर जानुभएको छ। अब यो प्रदेश सरकारको जुन झोलुङ्गे पुलको लागि प्रदेश सरकारले पनि छुट्याएको छ, प्रदेश सरकारको टोली आउन बाँकी नै छ। अब यो झोलुङ्गे पुल बनाउँदाखेरि यिनका विभिन्न चाहिँ सेक्टर हुँदो रहेछन्, ABCD गरेर कति लागत लाग्ने, कति लामो दूरी, त्यसको लम्बाइ कति हुने भन्ने त्यो क्याटेगोरी हुने रहेछ। जुन सङ्घबाट छुट्याएको बजेट हो, यो तल्लो साइड गर्दा त्यो लम्बाइ धेरै भएर नभ्याउने, माथिल्लो साइड भयो भने हाई टेन्सनले माथि ठ्याक्कै हाई टेन्सनको मुनि पनि बनाउन नमिल्दो रहेछ। त्यही भएर चाहिँ भन्नाले अड्किएको छ अहिले यो कुराहरू।
त्यतिखेर त विभिन्न निकायका प्रमुखहरू आएर आश्वासन दिनुभयो, त्यति बेला दिएका आश्वासन कसले पुरा गरे कसले पुरा गरेन यो पनि भनिदिनु न त।
आश्वासन त अब यो के भन्ने, आश्वासन त सबैबाट पायौँ, थुप्रै आश्वासनहरू पायौँ। यही बगाएको गत वर्षको बाढीले पुरै तहस नहस गरेर बगाएको थियो। यहाँदेखि केन्द्रसम्मको सबै नेताहरू आउनुभयो, मुख्यमन्त्रीदेखि लिएर सङ्घीय भौतिक मन्त्रीसम्म आउनुभयो, हेर्नुभयो, ल यसको लागि ठुलै बजेट जान्छ, यसको तयारी गर्छौँ भन्ने आश्वासन त पायौँ हामीले। तर न रातो किताबमा त्यो भेटायौँ, न चाहिँ बजेट आएको भेटायौँ। हामीले यो बजेट बन्नुभन्दा अगाडि पनि हामी गत वर्ष पनि गएका थियौँ, यो वर्ष पनि हामी भदौको महिना गएका थियौँ, हाम्रो टिमै गएको थियौँ र गोदावरी धामको लागि गर्नुपर्छ भन्ने किसिमले गऱ्यौँ। र अहिले लगभग लगभग 2 करोड रुपियाँ एउटा उसबाट ठ्याक्कै मलाई थाहा भएन, जो यसपालि बजेट परेको छ 3-4 करोड समथिङ सबै जोडजाड गऱ्यो भने 4 करोड जति यसको व्यवस्थापनको लागि बजेटको चाहिँ सुनिश्चितता भएको छ।
त्यो बजेटले के के काम हुने यो क्षेत्रमा?
अब हामीले मेन भने त यो ड्रेन बनाउने हो, जुन यो बाढी आएर एक्कासी सबै चारैतिर फैलिन्छ, यसलाई ड्रेन बनायो भने नदी चाहिँ नदीले यताउता दायाँ बायाँ उ नगरेर सिधै आफ्नो चाहिँ उसमा बगोस् भन्ने किसिमको हो। र त्यसपछि हामीले यहाँ क्रियापुत्री घरहरू बनाउने, अनि चाहिँ भनौँ न पार्किङहरू बनाउने, स्नान गृहहरू बनाउने, के भन्छ वारिपारी जाने त्यस्तो बाटोहरू बनाउने, यस्तो यस्तो राम्रो किसिमको सबै भन्नाले हाम्रो डिपिआर नै बनाएको छौँ। डिपिआरमा त्यो समेटिएको छ। त्यही अनुसार हामीले सुरु केबाट गर्ने भन्ने हो। यो सायद यो हाम्रो धामभन्दा पनि यसपालिको बजेट हाम्रो दुई किसिमको छ, एउटा यो हाम्रो आर्यघाट व्यवस्थापनको, एउटा हाम्रो यो तीर्थधामको। सायद यो तीर्थ ठ्याक्कै मलाई थाहा भएन, यो यसपालिको बजेट यो आर्यघाटमा खर्च हुन्छ कि जस्तो भनेको छु।
यो गोदावरी धामलाई पूर्ण रूपमा व्यवस्थित गर्न कति समय लाग्छ अध्यक्षज्यू? के के कुरा आवश्यक हो?
मेन कुरा त आर्थिक हो, पैसा चाहियो नि त सबभन्दा पहिला। यसको लागि अब अलिकति बढी नै हाम्रो डिपिआरमै लगभग लगभग 60-68 करोडको यो योजना भएको हुनाले यसको लागि बजेटले अब कति समय बजेट हामीले कहिले पाउने र त्यो बजेटले काम गर्न कति लाग्ने, लगभग 4-5 वर्ष त लाग्छ होला बनाउनलाई।
हुन्छ अध्यक्षज्यू, समयका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग गौ संरक्षणमा लाग्नुभएका भक्तबहादुर खड्काजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुरलाई पनि स्वागत छ, बहुत बहुत धन्यवाद छ।
यो 12 राशि मकर मेलामा तपाईँहरू के के गर्दै हुनुहुन्छ?
हजुर, यो 12 राशि मकर मेलामा यो गोदावरी तटमा हामी श्री ग्वासी समैची गौशाला कृष्णपुर 4बाट गौशालाबाट गाईको गोबरबाट बनेका दिए 1008 दिए हामी दीप प्रज्वलित गर्ने पक्षमा छौँ। यो देशमा शान्ति आओस्, गाईको संरक्षण होस् र त्यो दिएबाट चाहिँ निक्लेको ध्वानी यो सकभर यो नेपाल देशैमा जाओस्, नभए यो 7 नम्बर प्रदेशमा त सुख शान्ति अमन चैन सबैमा राम्रो होस् भन्नको लागि हामी दीप प्रज्वलित गर्दैछौँ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, हामी पावनभूमि गोदावरी धाममा छौँ। यहाँ 12 राशि मकर मेलाको तयारी अन्तिम चरणमा पुगिसकेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर जनजनको सरकार स्थानीय सरकार भन्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीले स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग कुरा गऱ्यौँ। अब हामीसँग यस गोदावरी धामका अध्यक्ष पदमराज जोशी र उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष मदनराज पाण्डे हुनुहुन्छ। उहाँसँग हामी संक्षिप्त रूपमा यस धामको विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
पहिले अध्यक्षज्यूलाई सोधेँ मैले, यहाँ तयारी के के भयो, कहाँ पुग्यौँ हामी?
अब यहाँको हाम्रो सबै तयारी पुरा भइसकेको छ र हामीले जुन 12 राशिहरू यो खास मूल रूपमा यो नितान्त धार्मिक अनुष्ठान हो र यहाँ 12 राशि, नवग्रह र 27वटा नक्षत्र राखेर त्यसको पूजा आराधना गर्ने जो हाम्रो चाहिँ अनुष्ठान हो त्यसको चाहिँ सम्पन्न भएको छ। र अब आज रातिबाट अब यति बेलाबाट स्नानहरू सुरु भइसकेको छ र स्नान भएर 12 दिनसम्म हाम्रो रहनेछ। यसमा हामीले 5वटा पुराणहरू चाहिँ पारायण गर्नेछौँ र लक्ष्य हवन यज्ञ पनि हुनेछ र आजबाट सबै पुरा पूर्वाधारहरू हाम्रा तयार भइसकेका छन्। हामीले दीप प्रज्वलन गरेर यहाँ यसको चाहिँ शुभारम्भ हामीले गरिसकेका छौँ र अब यसलाई चाहिँ यो निरन्तर रूपमा अगाडि बढ्छ।
जस्तो उपाध्यक्षज्यू, हाम्रो यहाँ कहाँ कहाँबाट श्रद्धालु भक्तजनहरूको उपस्थिति रहन्छ?
यहाँ श्रद्धालुहरू कैलाली मात्रै होइन, कञ्चनपुरबाट, पहाडका विभिन्न पहाडी जिल्लाहरूबाट पनि आउँछन्, भारतका यात्रीहरू पनि आउँछन्। तपाईँ देख्नुहुन्छ यहाँ व्यापारीहरू जम्मै भारतका धेरै भारतबाट आएका छन् र पूर्वतिरबाट कर्णाली पारीबाट पनि यात्रुहरू यहाँ आइरहेका हुन्छ। लाखौँको सङ्ख्यामा भोलि बिहान यहाँ भिड हुन्छ। आज रातिदेखि नै यहाँ मान्छे राति बस्ने गरेर आउँछन्, विभिन्न ठाउँबाट आउँछन्। यो जिल्ला स्तरीय होइन कि यो क्षेत्रीय स्तरीय पनि होइन, यो राष्ट्रिय स्तरीयको तीर्थ हो। यसकारण यहाँ कहाँ कहाँबाट आउँछन् एकछिन भन्न सकिँदैन, धेरै ठाउँबाट आउँछन्। लाखौँको सङ्ख्यामा त्यो गरेर गर्न सकिँदैन, 1.5-2 लाख आउँछन् एकै दिनमा पनि।
जस्तो गत वर्ष मात्रै बाढीका कारण यो धाममा निकै क्षति पुगेको थियो। यहाँ विभिन्न सरकारका निकायका प्रमुखहरू आएर यहाँ अनुगमन गर्नुभयो, उहाँहरूलाई विभिन्न प्रकारका आश्वासन पनि बाँडेर जानुभएको थियो। त्यसपछि के के कार्यान्वयन भयो अध्यक्षज्यू, यो विषयमा थोरै जानकारी।
अहिलेसम्म कुनै पनि भएको छैन, कुनै पनि भएको छैन। जो आएको जे भयो हामीले चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयबाट हामीले 30वटा जाली ल्याएका थियौँ। त्यो 30वटा जाली हामीले नै राख्यौँ र नगरपालिकाबाट यो चाहिँ बाटो बनाउने, मेला लगाउने कामहरू चाहिँ यति नगरपालिकाबाट चाहिँ भएको छ र नगरपालिकाबाट चाहिँ जो यो ड्राइभरहरू ल्याएर मेयर साहबले जो रोक्नु भएको छ त्यसले अलिकति काम गरेको छ र जो प्रदेशबाट हामीले एउटा ठुलो गुरु योजना बनाएर यहाँ राख्ने बजेट विनियोजन होला र यसको संरक्षण होला भन्ने जो आशा गरेका थियौँ त्यो अहिलेसम्म भएको छैन। तर हामीले आशा मारेका छैनौँ र भोलिको दिनमा भएर यो छिटोभन्दा छिटो हामीले यति मेहनत गरेर बनाएको संरचना नबगाओस्। यदि यत्रो यो चाहिँ करोडौँको लागत र हाम्रो चाहिँ करिब 12 वर्ष भयो हामी यसमा गरेको सम्पूर्ण कामहरू छोडेर आफ्नो जीवनको 12 वर्ष भने त एउटा ठुलो हो, त्यो ठुलो समय हामीले खर्च गरेका छौँ यहाँको पब्लिकले, हामी सबैले। तर यसलाई पनि यो अब नदीले चाहिँ बगाएर लग्यो भने जो हाम्रो टुरिज्म यो पर्यटन प्रवर्धन गर्ने जो हाम्रो लक्ष्य हो त्यो फेरि गोदावरी त रहन्छ, गोदावरी कहीँ जाँदैन, तीर्थ पनि रहन्छ, तीर्थ पनि कहीँ बगेर जाँदैन, भावना पनि कहीँ बगेर जाँदैन। तर जुन चाहिँ पर्यटन प्रवर्धनका लागि जो बनेका पूर्वाधारहरू छन् ती पूर्वाधारहरू चाहिँ नदीले लगेर गयो भने फेरि पुरानै अवस्थामा चाहिँ गोदावरी आउँछ र त्यसपछि आउने एकपल्ट स्नान गर्ने जाने भन्ने सम्म सीमित रहन्छ। तर यसले पर्यटन प्रवर्धन गरेर यहाँको स्थानीय चाहिँ सरोकारहरू जो रोजगारका कुराहरू, व्यापार व्यवसायका कुराहरू, कृषि उत्पादनका कुराहरू योसँग त धेरै ठुलो जोडिया हुन्छ नि, त पर्यटनसँग जोडिया हो नि। यो त आर्थिक आर्जन गर्ने, विदेशी मुद्राहरू आर्जन गर्ने यो ठुलो एउटा विकास मोडलमा जो आर्थिक विकासको आर्थिक मोडल हो त्यसमध्येको एउटा प्रमुख मोडल भनेको चाहिँ पर्यटन प्रवर्धन हो, धार्मिक पर्यटन। र हाम्रो सुदूरपश्चिमको धार्मिक पर्यटनको पनि यो प्रवेशद्वार हो। यो प्रवेशद्वारलाई नै यदि हामीले बचाउन सकेनौँ भने हाम्रो जो देवभूमि छ, जो हाम्रो योभन्दा चाहिँ उत्तरतिरका चाहिँ धेरै चाहिँ सम्पदाहरू छन् त्यहाँसम्म हामीले कसरी पुर्याउने? जसरी सगरमाथा चढ्नको लागि नाम्चे बचारलाई चाहिँ हामीले आधार शिविर मान्छौँ नि, यो सुदूरपश्चिमको धार्मिक पर्यटन प्रवर्धनको आधार शिविर हो। यसलाई नै बचाउन सकेन भने के होला, कसरी होला, कसरी चाहिँ हामीले कनेक्टिभिटी, त्यसको समन्वय, त्यसको संरचना, हामीले पहाडसँगको संरचनालाई हामीले कसरी आबद्ध गर्न सक्छौँ होइन? यो त एउटा देवभूमि हो, यो त मानस खण्ड हो, यो त केदार यसको चाहिँ के कैलाश पर्वतको चाहिँ मुकुटको रूपमा त कैलाश पर्वत रहेको छ, यसमा हृदय रूपमा चाहिँ भूस्वर्ग खप्तर जस्तो रहेको छ, यहाँ बडीमालिका जस्तो चाहिँ एउटा चाहिँ आद्य शक्तिको एउटा चाहिँ ऊर्जा स्थल छ। यस्ता थुप्रै चाहिँ हाम्रा चाहिँ ऊ छन्। त्यसैले चाहिँ यसलाई चाहिँ हामीले बचाउनुको लागि पनि सरकारले यसलाई पूर्ण प्राथमिकता दिएर यसलाई चाहिँ लाग्नुपर्छ। र यदि त्यो गर्न सकिएन भने यो अहिलेसम्म हामीले बनाउनु त बनायौँ, बनायो बनायो एउटा उखान छ सिमल फुल्यो फास्स फुस्स, हाम्रो चाहिँ एउटा डोटेलीमा एउटा उखान छ, म डोटी क्षेत्रको मान्छे हुँ, प्रदेशको। सिमल फुल्यो, सिमल फुल्छ, हामी सबैले देख्छौँ, आकाशमा फुल्छ, त्यो हावा आउँछ, आकाशमा उडाएर त्यो कहाँ कहाँ जान्छ, त्यसको अवशेष धरतीमा रहँदैन। त हामीले गरेको काम पनि यदि यो संरक्षण भन्ने भएन भने यो सिमल फुले जस्तै हुन्छ। यसकारण मेरो निवेदन छ, त्यसैले हामीले मुख्यमन्त्रीज्यूलाई नै यति बेला चाहिँ सिंहको सरकारलाई नै हामी यो 12 दिनभित्र यहाँ ल्याउने, आज पनि उहाँलाई चाहिँ हामीले बनाएको थियौँ। उहाँको अकस्मात काठमाडौँ जानु परेको हुनाले उहाँको सूक्ष्म र भावनात्मक उपस्थितिलाई यहाँ मानेर उहाँलाई नै प्रमुख अतिथिको रूपमा चाहिँ स्वीकार गरेर हामीले यी गतिविधिहरू चाहिँ अगाडि बढाएका छौँ र आशा गर्छौँ हामी यति बेला चाहिँ केही न केही नीति निर्माणमा उहाँहरूले केही गर्नुहोला।
अब अन्त्यमा उपाध्यक्ष, जस्तो भोलि अब 12 दिनसम्म हाम्रो यहाँ 12 राशि मकर मेला त सञ्चालन हुने नै छ। यो अवधिमा कसैलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो, यहाँ दर्शनार्थीहरूलाई समस्या भयो भने उहाँहरूले कसरी तपाईँहरूसँग समस्या राख्ने, उहाँहरूले कसरी समस्या समाधान गर्ने?
हाम्रो यहाँ कार्यालय छ, यहाँ अफिस छ, यहाँ हामीले के अरे औषधिको व्यवस्था पनि छ, यहाँ क्लिनिकहरूको रूपमा छ, सुरक्षाको सित सम्बन्ध छ र हामीले सुरक्षा, सरसफाइ र मेडिकल सबैको व्यवस्था गरेका छौँ। त्यस्तो समस्या पर्दैन। केवल समस्या भनेको यहाँ मानिसको घनत्व धेरै भएको हुनाले ट्राफिक समस्या हुन्छ, केही क्षणको लागि ट्राफिक चाहिँ जामै हुन्छ। त्यो समस्या अब हामीले चाहेर पनि हुँदैन, यो प्रशासनले चाहेर पनि हुँदैन, त्यो के त्यो कष्ट हुन्छ। अरू सबै समस्या छैन, अलिकति पानीको बहावको अभाव हो, अरू त केही यहाँ समस्या पर्दैन, सबै व्यवस्था छ। हमेसा यस्तै व्यवस्था भइरहेको हुन्छ। कहिले पनि त्यस्तो पचासौँ लाख आएको कुम्भमा पनि हाम्रो कसैलाई एक चोटपटकसम्म पनि लागेको छ। यो गोदावरीको चाहिँ पनि महिमा हुनसक्छ र सत्कर्म गर्दाखेरि, ठिक काम गर्दाखेरि त्यो आफै ठिक भएर जान्छ भन्ने मान्यताको आधारमा त्यस्तो समस्या कुनै आउँदैन। यहाँ कसैलाई त्यो दुःखपट लाग्यो भने यहाँ सबै किसिमको व्यवस्था अलरेडी तयार छ।
यहाँहरू दुवैजनालाई धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रमप्रति सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। क्यामेरामा प्रमेश चौधरीसँगै म राजन जयगढी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।